हाम्रो देशको ध्वजावाहक, गौरवमय ध्वजावाहक हामी बनाउँछौँ, पशुपतिलाई पनि बनाउँछौँ। तपाईँहरूको साथ चाहिँ
मन्त्रीज्यू, तपाईँ अब यसरी फिल्डमा खटिरहँदाखेरि जनताको, आम जनताको त साथ हुने रहेछ नि त। एउटा मन्त्रीले चाह्यो भने हुने रहेछ, तर योभन्दा अगाडिका मन्त्रीहरूले यस्तो गर्नु भएन, यसरीकन जनताको भावना बुझ्नु भएन, काम गर्नु भएन, के भन्नुहुन्छ?
पहिलो कुरा त चेतनाको आँखा खुल्नुपर्छ। यो हाम्रो अनुहार नाकमाथि टाँसिएको आँखा त गुच्छा मात्रै हो, यसले त देख्दैन। त्यसकारण सोको लागि, शोभाको लागि, दृश्य हेर्नुको निम्ति मात्रै हो। मुख्य कुरा त चेतनाले देख्नुपर्छ, मनले, मुटुले।
हजुर,
त्यस कारणले सबै काम म देशको निम्ति गर्छु, तर 2 घन्टा चाहिँ भौतिक रूपमा सरसफाइमा उत्रिन्छु भए हप्तामा 2 घन्टा काम।
जस्तो अरूलाई सेक्युरिटी चाहिन्छ, मन्त्रीजीलाई सेक्युरिटी पनि चाहिँदो रहेछ।
हामी छौँ, हामी छौँ।
तपाईँहरूको काम
तपाईँको भनाइ के छ? मन्त्रीज्यू यही हुनुहुन्छ, तपाईँको लागि फिल्डमा खटिरहेको हुनुहुन्छ, के भन्नुहुन्छ?
हामी मन्त्रीज्यूलाई म सुरुवातदेखि मिहिनेत गर्छौँ।
एकछिन है, हो,
मलाई विश्वास छ राम्रो काम गर्ने मानिसको सेक्युरिटी हरेक आफ्नो आफ्नो सारा जनता हुन्छ।
हजुर
हजारौँ हजार सिपाहीसँगै भएको ठाउँमा नेतृत्व बचाउन हामीले सकिरहेका छैनौँ, होइन?
हजुर,
दरबारभित्र हामीले जोगाउन सकेनौँ, तर जनताले चाह्यो भने जहाँ पनि बचाउँछन्, जहाँ पनि जोगाउँछन्, त्यो शक्ति पशुपतिनाथले दिन्छ।
ओ अलिक तल गर्नु सर, भित्र छिर्नु नि त। हजुर,
अर्को कुरा म भन्न चाहन्छु, नेपाली माटोले खोजेको युवा मन्त्रीज्यू, उहाँलाई आज राम्रो काम गर्नु भएको छ। उहाँलाई म माटोको, नेपाली माटोको टिका लगाएर म स्वागत गर्न चाहन्छु। जुधन क्रान्ति हाय हाय।
घरमा आउने पशुपतिनाथले शक्ति दिउन् भनेर यो आराधना पनि हो।
जिन्दगी यो कहिले तला कहिले टाकुरीमा गौरव गर्छौँ आज हामी आफ्नै पाखुरीमा, आफ्नै पाखुरीमा। ल
उता बाहिर गएर
अब यो अभियान लगभग लगभग तपाईँहरूको पशुपतिको लागि सकिँदैछ भन्ने कुरा आएको थियो, के हो?
यो अन्तिम सेकेन्ड लास्ट हो। अब एक हप्ता बाँकी छ। त्यो एक हप्तामा चाहिँ सबै देशको समाजसेवीहरूलाई मन ठुलो हुने, सफा हुने, मन सफा हुनेहरूलाई म अनुरोध गर्छु, भव्यताका साथ एउटा उल्लासमय ढङ्गले आउने हप्ता सकिन्छ।
अहिले दोहोरी क्षेत्रका सबै कलाकारहरू यहाँ ल्याउनु भयो, यो तपाईँको पहल थियो कि यहाँ कलाकारहरू पनि तपाईँहरू ठाउँ आउनुभयो?
मैले लिएको होइन, उहाँहरू आफै आउनुभएको, कामले लिएको
ए हजुर, जस तपाईँको अभियानलाई उहाँहरूले सपोर्ट गर्नुभयो।
हो। राम्रो काम गर्नु भनेको चाहिँ त्यसले चुम्बकीय शक्ति निर्माण गर्दो रहेछ, त्यसले तानेर लियो।
जस्तो चलेका कलाकारहरू यसरी तपाईँको लागि सपोर्ट गर्दै गर्दाखेरि चाहिँ कतिको उत्साह हुँदो रहेछ तपाईँ आफू मन्त्री हुँदै गर्दा यसरी सबै कलाकारहरूको साथ पाउँदै?
अब एक्लै पनि गरिराख्ने मान्छे हो, यति धेरै अपार समर्थन पाउँदाखेरि स्वाभाविक रूपमा उत्साह आउँछ।
अब यो अभियान यसरी सफल हुँदै गर्दाखेरि तपाईँको जताततै चर्चा छ, जसरी पर्यटन क्षेत्रमा र तपाईँले जसरी आफ्नो काम गरिरहनु भएको छ, यो द्रुत गतिमा तपाईँको कामप्रति सबै खुसी छन्। यसपछिको योजना के छ, कहाँ छ तपाईँको सरसफाइ अभियान?
अब हामी 12औं हप्ता यहाँ गरिसके पछाडि यहाँ हामी 34वटा बगैँचाहरू घोषणा गर्दैछौँ र सामाजिक सङ्घ संस्था, राजनीतिक सबैलाई हामी आह्वान गर्छौँ। 34वटा बगैँचा चाहिँ पशुपति क्षेत्रभित्र 16 हप्ताको निम्ति हामीले पुरस्कारसहित, जसको राम्रो बगैँचा छ उसलाई पहिलो पुरस्कार 3 लाख, दोस्रो पुरस्कार 2 लाख र तेस्रो पुरस्कार 1 लाख गर्छौँ। र त्यो बगैँचा निर्माण गरिसकेपछि हामी निरन्तर यसलाई, त्यो बगैँचालाई सफा गर्ने गरी पशुपतिनाथलाई सधैँ सफा राख्ने हाम्रो योजना छ। त्यस पछाडि हामी सोध्छौँ।
मन्त्रीज्यू, अर्को कुरा चाहिँ तपाईँले वायु सेवा निगमलाई चाहिँ एउटा भ्रष्टाचार मुक्त क्षेत्र बनाइरहनु भएको छ। जसरी पहिला पटक पटक घाटामा रहेको वायु सेवा निगमलाई चाहिँ अहिले नाफामा ल्याउनु भयो, नयाँ चाहिँ प्लेनहरू ल्याएर चाहिँ आयात गरियो भनौँ न, आफ्नो देशमा नयाँ हो भन्ने कुरा छ। यो कसरी सम्भव भयो? तपाईँ भर्खर छोटो समयमा यति राम्रो काम गरिरहनु,
अब त्यो समयसँग तुलना गरेर हेर्दाखेरि अहिले नाफामा गएको छ। 1 करोड मात्रै एउटा ठाउँबाट न्यु रोडबाट बिक्री हुने टिकटमा अहिले एक महिनामा 4 करोड 50 लाखको टिकट बिक्री भएको छ। भ्रष्टाचार निर्मूल भएको छैन, बनाउने कोसिस गरिएको छ।
अझै भएको छैन।
अब यो टाइम लाग्छ, एकैचोटि क्यान्सर कहाँनिर हुन्छ, त्यसलाई पुरा तपाईँको चाहिँ त्यो के के भन्छ नि थेरापीहरू दिनुपर्छ नि, त्यो उहाँ लास्टमा गएर शल्यक्रिया पनि गर्नुपर्छ। त्यस कारणले कोसिस जारी छ।
जताततै तपाईँहरूकै पार्टीको पनि चर्चा छ, अहिले तपाईँहरूको सरकारको चर्चा छ। यो देख्दै गर्दाखेरि चाहिँ अब यो सरकारप्रति फेरि अर्को आँखा लाग्न सक्छ, यो सरकार ढल्न सक्छ भन्ने पनि चर्चा हुन थालेको छ।
अब सरकार ढल्छ कि ठाडो बस्छ भन्ने कुरामा हाम्रो चिन्ता छैन। पाएको जिम्मेवारी एकै दिन होस् एकै घन्टा होस् राम्रो गर्नुपर्छ,
त्यो चाहिँ तपाईँहरूको निरन्तर अभियान हो।
त्यो हुनुपर्छ सबैसँग। अहिलेसम्म नभएर नै दुःख पाएको,
पशुपति तपाईँहरूले सफा गरेर जाने फेरि फोहोर हुने रहेछ होइन, यो कसरी?
त्यही भएर त 34वटा बगैँचाको अवधारणा लिएका छौँ। 34वटा बगैँचाको अवधारणा हामी ल्याउँदै एकातिर हामी सुन्दर बनाउने हाम्रो कार्यक्रमले पेल्दै लान्छौँ, अर्कोतिर शिवलाई जगाउँदै लगेर दण्ड र दयाको व्यवस्था पनि गर्छौँ।
त्यो पनि तपाईँहरूको थप अभियान हो।
त्यो पनि हाम्रो सोच हो, अभियान।
यहाँ अब पशुपतिको खोला एकदम फोहोर हुने गर्छ, यहाँ चाहिँ बागमतीको पानीलाई चाहिँ सफा गरेर तपाईँहरूले मेलम्चीको पानी हाल्ने भन्ने कुरा थियो, कहाँ पुग्यो?
त्यो मेरो मन्त्रालय अन्तर्गत पर्दैन।
तैपनि तपाईँले पहल त गर्ने होला नि।
यो बागमती पशुपति फोहोर भएर नै हाम्रो मस्तिष्क फोहोर भएको, हाम्रो मन फोहोर भएको, हाम्रो चरित्र फोहोर भएको, हाम्रो व्यवहार फोहोर भएको र समाज फोहोर भएको। यो सफा गर्दै लगेपछि अब यहीँदेखि सफा हुँदै जानुपर्छ।
हस्, धेरै।
एकछिन रोपाउन है।